नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपाल भारत संयुक्त आयोगको बैठक काठमाडौँमा र हुलाकी राजमार्गका लागि भारतद्वारा 3 अर्बभन्दा बढी सहयोग। संसदीय समितिद्वारा विज्ञापन विधेयक पारित। विज्ञापन क्षेत्र आधुनिक र मर्यादित हुने सांसदहरूको भनाई।
यहाँहरूको अझै धेरै ध्यान जाओस्।
सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पताल निर्माणमा लापरवाही, निर्माण प्रक्रिया नै रद्द गर्नुपर्नेमा सांसदहरूको जोड। र हुवावे विरुद्धको प्रतिबन्ध जारी राख्ने अमेरिकी निर्णयप्रति चीनको आपत्ति, अव्यवहारिक प्रयास भन्दै व्यापक आलोचना। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं नेपाल भारत संयुक्त आयोगको बैठक सम्बन्धी प्रसंगबाट। भारतले भूकम्पपछिको पुनर्निर्माण र हुलाकी राजमार्ग निर्माणका लागि 3 अर्बभन्दा बढी रुपैयाँको चेक हस्तान्तरण गरेको छ। बुधबार नेपाल भारत संयुक्त आयोगको बैठकका क्रममा भारतले पुनर्निर्माणका लागि 2 अर्ब 45 करोड 88 लाख र हुलाकी राजमार्ग निर्माणका लागि 80 करोड रुपैयाँको चेक हस्तान्तरण गरेको हो। विगतमै भारत सरकारले गरेको घोषणा अनुसार बैठकका क्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले सो रकम बराबरको चेक नेपाललाई हस्तान्तरण गरेका हुन्। त्यस्तै नेपाल भारतबीच खाद्य वस्तु तथा तरकारी लगायतका वस्तुहरूको उत्पादित प्रमाणपत्र, गुणस्तर प्रमाणपत्र र स्वच्छता प्रमाणपत्र दुवै देशमा मान्य हुने गरी सम्झौता भएको छ। भारतको खाद्य सुरक्षा हेर्ने प्राधिकरण र नेपाल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सम्झौतामा हस्ताक्षर गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले विधेयकमाथि दफावार छलफल सम्पन्न गर्दै सर्वसम्मतिले पास गरेर संसदमा पठाउने निर्णय गरेको हो। समितिले संसदबाट विधेयक पास भएको मितिले एक वर्षपछि नेपालमा क्लिन फिड लागू हुने व्यवस्था पास गरेको छ। समिति सभापति कल्याणी खड्काले विज्ञापन विधेयक पास गरेर पठाएपछि नेपालको विज्ञापन क्षेत्र आधुनिक र मर्यादित हुने बताइन्।
त्यसैले देशले एउटा राम्रो कानुन पायो भन्ने मेरो बुझाइ छ र त्यसका निम्ति म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब अरू चाहिँ मैले खास केही भन्नु परेन। अर्को पनि एउटा विधेयक त यहाँ छँदैछ, त्यस उप पनि यहाँहरूको अझै धेरै ध्यान जाओस्।
समितिले विज्ञापन विधेयक पास गरेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपालको विज्ञापन जगतमा क्रान्ति भएको बताए। एक वर्षभित्र सबै केबल टेलिभिजन अपरेटरहरूले नेपालमा उपलब्ध गराउने विदेशी च्यानलहरूलाई विज्ञापन रहित बनाउनु पर्नेछ। त्यस्तै विधेयक पास भएपछि बिजुलीका पोलहरूमा होर्डिङ बोर्ड राख्न पाइने छैन। सांसदहरूले सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालको निर्माण प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नुपर्ने धारणा राखेका छन्। पटक पटक म्याद थप गरेर पनि त्रिवी शिक्षण अस्पतालको परिसरमा रहेको सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालको भवन निर्माण कार्य सम्पन्न हुन नसकेपछि सांसदहरूले नयाँ प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिएका हुन्। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा समितिका सदस्यहरूले निर्माण प्रक्रियामा सम्बन्धित निकाय जिम्मेवार बन्न नसकेको र राज्यकोषको ढुकुटी सकाउने काम मात्रै भएको भन्दै सम्पूर्ण प्रक्रिया खारेज गर्न सुझाव दिएका हुन्। त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार डिलिराम उप्रेतीले म्याद थप, बजेट निकासा र भेरिएसन लगायतमा कर्मचारी संलग्नता भएको प्रमाणित भए आफू पदीय जिम्मेवारी लिने बताए। छलफलपछि समितिले अस्पताल भवन निर्माणबारे अध्ययन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। समितिलाई 5 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिएको छ। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयको बहुवर्षीय परियोजना अन्तर्गत 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2068 मङ्सिर 28 गते सम्झौता भएको सुरेश वाग्ले स्मृति क्यान्सर केन्द्र भवन निर्माणका लागि दुई पटक भेरिएसन आदेश र तेस्रो पटक म्याद थप भइसकेको छ। पशुपालनको क्षेत्रमा काम गर्दै आइरहेको हेफर इन्टरनेसनल नेपालले स्थानीय सरकारसँगको सहकार्यमा 5वटा आधुनिक बधशाला निर्माण गर्ने भएको छ। हेफर नेपालले ललितपुरमा एक कार्यक्रमको आयोजना गरी बधशालाहरू निर्माण गर्ने विषयमा सम्झौता भएको जनाएको हो। सम्झौता गरिएका 5 स्थानीय तहमा विराटनगर, भरतपुर, पोखरा, बुटवल र कोहलपुर रहेको छ। बधशालाहरू सार्वजनिक निजी उत्पादक साझेदारी मोडल अन्तर्गत सञ्चालित हुने जनाइएको छ। सार्वजनिक क्षेत्रबाट सामाजिक उत्तरदायित्वको भूमिका अन्तर्गत जनतालाई स्वास्थ्य तथा सफा मासु उपभोगका लागि भौतिक संरचना निर्माणमा लगानी रहने जनाइएको छ। उक्त बधशाला निर्माणका लागि स्थानीय सरकार र प्रदेश सरकारका तर्फबाट 32 करोड रुपैयाँ भौतिक संरचना निर्माणका लागि बजेट विनियोजन गरिएको उल्लेख गरिएको छ। कार्यक्रममा कृषि मन्त्री चक्रपाणी खनालले स्वास्थ्यकर पशु मात्र अन्य देशबाट भित्र्याउने सरकारको रणनीति रहेको बताए। उनले सरकारले ल्याएको नियम सबैले पालना गर्नुपर्ने बताए।
बिना बजार हामीले चाहिँ अरू कुरा सोच्यौँ भने कहिलेकाहीँ बजार नपाउने, त्यसपछि थकित गलित भएर हाम्रा व्यवसायहरू निरुत्साहित भएर जाने हुन्छ। त्यसलाई गरौँ। जहाँसम्म बाहिरबाट आउनेलाई रोक्ने कुरा छ, हामीले प्रतिबन्ध भन्न त सक्दैनौँ, तर हाम्रो उत्पादन हुन्छ भने हामी सबैलाई भन्न सक्छौँ हाम्रो उत्पादन छ, त्यसकारण तपाईँहरूले लिन्नु भन्न सक्छौँ।
हेफर नेपालले बधशाला सञ्चालनका लागि 22 करोड रुपैयाँ भन्दा बढी रकम दिने प्रतिबद्धता जनाएको छ। मेलम्ची खानेपानी आयोजनाको बाँकी कामको जिम्मा चिनिया कम्पनी सिनो हाइड्रोले पाएको छ। मेलम्चीमा बाँकी रहेको हेडबक्स र सुरुङ फिनिसिङको दुईवटा काम गर्न सिनो हाइड्रो र नेपाली कम्पनी हाई हिमालयन रमन जेभीले प्रस्ताव हालेको दुवै कामको जिम्मा सिनो हाइड्रोलाई दिएको हो।
मेलम्ची आयोजनाको काममा पटक पटक अवरुद्ध भएपछि छिटो काम सम्पन्न गर्नका लागि बाँकी काम चिनिया निर्माण कम्पनी सिनो हाइड्रोले पाएको छ। 2 अर्ब 16 करोड रुपियाँको बोलपत्र आह्वान गरेकोमा सिनो हाइड्रोले सबैभन्दा कम मूल्यमा टेन्डर हालेको छ। हेडवर्क्समा 29% र टनेलमा 15% घटेर 1 अर्ब 66 करोडमा ठेक्का पाएको छ। मेलम्चीमा बाँकी रहेको हेडवर्क्स निर्माणको 15 महिना र सुरुङ फिनिसिङको काम 12 महिनामा सक्नुपर्ने शर्त राखिएको छ। तर मेलम्ची खानेपानी आयोजनाले अबको 10 महिनाभित्र काठमाडौँमा पानी ल्याउने बताएको छ।
दिन गन्दाखेरि अवश्य हुन्छ, सकेसम्म हामीले त्योभन्दा अगाडि नै पानी डाइभर्ट गर्ने कोसिस गर्छौँ। त्यसरी नै हामीले अहिलेदेखि हामी तयारी गरेका छौँ र कन्ट्र्याक्टरलाई, आउने कन्ट्र्याक्टरलाई पनि हामीले अहिलेदेखि नै चाहिँ तपाईँहरूले यो प्रोजेक्टको संवेदनशीलतालाई बुझेर काम गर्न आउनुहोला।
आम सर्वसाधारणको चासो समेत रहेको मेलम्ची खानेपानी आयोजना चालु आर्थिक वर्षभित्रै सक्ने सरकारको लक्ष्य छ। लक्ष्य पूरा गर्नका लागि मेलम्ची खानेपानी आयोजनामा देखिएका समस्या समाधान गर्न र आयोजनालाई द्रुत गतिमा अघि बढाउन खानेपानी मन्त्रालयका पूर्व सचिवहरू सम्मिलित विज्ञ समूह गठन गरिएको छ।
आयोजनाको काम कारवाहीमा फेसिलिटेसन गर्न केही चाहिँ राय सल्लाह सुझाव दिन, केही हामीलाई समस्या पर्ने राय सल्लाह सुझाव दिनको लागि चाहिँ खानेपानी क्षेत्रसँग सम्बन्धित विज्ञहरू, भूतपूर्व सचिवज्यूहरू रहेको एउटा चाहिँ विज्ञ समूह चाहिँ हामीले चाहिँ बनाएका छौँ। त्यसमा चाहिँ 5 जना भूतपूर्व सचिवज्यूहरू हुनुहुन्छ।
एक महिनाभित्र सबै प्रक्रिया पूरा गरेर काम अघि बढाइने मेलम्ची विकास समितिको भनाइ छ। सिनो हाइड्रोसँगको सम्झौता अनुसार बाँकी काम सरकारले 10 महिनाभित्र सक्ने लक्ष्य लिए पनि सम्भावना भने न्यून देखिन्छ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम स्वीकृति लिएर गएका घरेलु कामदार स्वदेश फर्केमा अस्थायी रूपमा पुनः श्रम स्वीकृति प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले अस्थायी रूपमा पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्थालाई परीक्षणका रूपमा हेर्न पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। यसअघि तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको 2072 चैत 31 गतेको बैठकले घरेलु कामदारका रूपमा गन्तव्य मुलुक पुगेको नेपाली युवाले चरम शारीरिक तथा मानसिक यातना पाएको भन्दै तत्कालका लागि श्रम स्वीकृति प्रदान गर्ने कार्य बन्द गर्न सरकारलाई निर्देशन दिएको थियो। बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आप्रवासनको क्षेत्रमा अझै पनि जोखिम रहेको बताए।
बैठकले घरेलु कामदारको अवस्थाका बारेमा अध्ययन गर्न खाडी मुलुकमा अनुगमनका लागि जाने निर्णय समेत गरेको छ। अनुगमनको विस्तृत खाका श्रम मन्त्रालयले तय गर्नेछ। अब नाडा अटो सोको तयारी तीव्र सम्बन्धी प्रसङ्ग। नाडा अटो सोको तयारी तीव्र बनाइएको छ। एकै छानामुनि सवारी साधनदेखि स्पेयर्स पार्ट्ससम्म अवलोकनका साथै खरिद समेत गर्न सकिने प्रदर्शनी आगामी भदौ 10 देखि 16 गतेसम्म सञ्चालन हुनेछ।
एउटै छानामुनि सम्पूर्ण सवारी साधनको जानकारी दिने उद्देश्यले आयोजना हुने नाडा अटो सोको 14औं संस्करण भदौ 10 देखि 6 दिनसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुनेछ। आयोजक नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनले प्रदर्शनीको तयारी तीव्र रूपमा अघि बढाएको छ। प्रदर्शनीमा ठूला तथा साना गरी 160वटा स्टल र ब्लक रहनेछन्। उक्त प्रदर्शनीमा प्रख्यात अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादक एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहने आयोजकले जनाएको छ।
विश्वस्तरीय टेक्नोलोजी देख्न पाइन्छ। मोडलहरू अहिले जुन जुन संसारमा वर्ल्ड ओभर आइरहेका छन् विभिन्न मोडलहरू, ती मोडलहरू प्रदर्शनी गर्न राखिएका हुन्छन् र अहिले पनि मोडलहरू बडाबट नै आइरहेको नि अवस्था छ।
प्रदर्शनीमा 23वटा ब्रान्डका 4 पाङ्ग्रे, 19वटा ब्रान्डका 2 पाङ्ग्रे, 12वटा ब्रान्डका लुब्रिकेन्ट, 9वटा ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14वटा पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनी तथा 13वटा वित्तीय संस्थाको सहभागिता रहनेछ। चाडपर्व नजिकिँदै गर्दा आयोजना हुने प्रदर्शनीले अटो व्यवसायी, ग्राहकवर्ग, गाडी प्रेमी तथा अटोमोबाइलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्नलाई सहयोग पुग्ने अपेक्षा गरिएको छ। अटो सोमा सहभागी र दर्शकको संख्या बढ्दै गर्दा सवारी साधन विलासिता मात्र नभई आम सर्वसाधारणको जीविकोपार्जनका लागि चाहिने अत्यावश्यक साधनको रूपमा पनि चित्रण हुने आयोजकको भनाइ छ।
डेभलप कन्ट्रीहरूमा हुनुभन्दा इसेन्सियल त्यहाँ विवादै रहेन, किनभने तपाईँले उत्पादनशीलता बढाउनु छ भनेदेखि मोबिलिटी बढाउनै पर्छ। अब मोबिलिटी बढाउन चाहिँ अब तपाईँहरूले नदिने हो या त्यस्तो अप्रोच लगायौँ भनेदेखि देशको विकासै हुँदैन।
त्यसैगरी आम सर्वसाधारणलाई ट्राफिक नियम तथा सडक सुरक्षा सम्बन्धी विषयमा सुसज्जित गराउने उद्देश्यका साथ महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँको सूचना कक्ष समेत प्रदर्शनीमा रहनेछ। यसपटकको नाडा अटो सोमा महिन्द्राको पछिल्लो उत्पादनहरू बजारमा सार्वजनिक हुनेछ। 6 दिनसम्म चल्ने उक्त मेलामा करिब 75,000 आगन्तुकले अवलोकन गर्ने नाडाको अनुमान छ।
साहसिक खेलको परिचय बोकेको प्याराग्लाइडिङको महत्व र आकर्षण बढ्दो छ। उदयपुरको बेलहारा नगरपालिकाको बोक्ताममा 23 जना नेपाली सेनाका खेलाडीहरूले प्याराग्लाइडिङको प्रशिक्षण लिइरहेका छन्।
यो दृश्यमा देखिएको खेल प्याराग्लाइडिङ हो। धरानमा रहेको पूर्वी पृतनाका नेपाली सेनाका खेलाडीहरू प्रशिक्षणमा व्यस्त छन्। साहसिक र पर्यटकीय सम्भावना बोकेको प्याराग्लाइडिङ खेललाई नेपाली सेनाले भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि आफ्ना खेलाडीलाई तालिम दिइरहेको छ।
भिजिट नेपाल इयर 2020सँग पनि सम्बन्धित भएर रहेको छ। यो अहिले हाम्रो त्यो 23 जना नेपाली सेनाका सदस्यहरूले हामी यहाँ तालिम गरिरहेका छौँ।
सन् 2018 को अगस्त 18 देखि सेप्टेम्बर 2 सम्म इन्डोनेसियामा भएको 18औं एसियाली प्याराग्लाइडिङ खेलमा रजत पदक विजेता र नेपालको 8औं राष्ट्रिय खेलमा स्वर्ण पदक विजेता नेपाली सेनाका दुई खेलाडी विशाल थापा र विजय गौतम पनि प्रशिक्षणमा सामेल छन्। तालिमपछि सेनाले 7वटै प्रदेशमा प्याराग्लाइडिङका सम्भावना रहेको स्थानको खोजी गरी स्थानीय खेलाडीलाई समेत प्रोत्साहन गराउने योजना बनाएको छ। यसले प्याराग्लाइडिङ प्रशिक्षकको अभावलाई पूर्ति गर्ने विश्वास गरिएको छ।
अहिले पनि पोखरामा हाल आएर पनि 100 जना पाइलटको भ्याकेन्सी नै छ, खाली नै छ, त्यो पूर्ति गर्नलाई। त्यसपछि त्यो दोस्रो फेजमा के छ भने यो खेल हो, जस्तो विगत इन्डोनेसियामा गयो, नेपालको उनै थिएन, मेडलै केही थिएन, प्याराग्लाइडिङले मात्र ल्याइदियो।
हाल प्रशिक्षण भइरहेको उदयपुर जिल्लाको बेलका नगरपालिकाको बोक्ताम प्याराग्लाइडिङका लागि उपयुक्त स्थान भएको विज्ञहरूको भनाइ छ। दक्षिणबाट वायु उत्तरतर्फ बहने, उडान र अवतरणमा उपयुक्त मानिएको छ। त्यसैगरी उद्धारका लागि पनि सहज हुने देखिएको छ।
यो साहसी खेल अब काठमाडौँ पोखरा मात्रै नभएर पूर्वको धरानमा पनि यसले चाहिँ निकै रौनक जमाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। एबी न्युज खबरका लागि विनय प्रधान, धरान।
दाङमा माटोका भाँडालाई पुर्ख्यौली पेसा बनाएको कुमाल समुदाय नयाँ सिप र माटोको अभावका कारण सङ्कटमा परेको छ। प्लास्टिकका भाँडाले बजार ढाक्न थालेपछि माटोका भाँडाप्रतिको आकर्षण पनि घट्दै गएको छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 पर्सेनी र गढवा गाउँपालिकामा कुमाल समुदायको बस्ती छ। तर प्रशस्त माटो नपाइने र नयाँ पुस्ताले भाँडा बनाउने सिप नसिक्दा कतै आफ्नो पेसा नै लोप हुने हो कि भन्ने पुराना पुस्तालाई डर छ। आफ्नो पेसालाई संरक्षण गर्न सरकारले ध्यान दिनुपर्ने उनीहरूको माग पनि छ।
आजभोलिका केटाहरूलाई के लागिरहेछ जस्तो मलाई लाग्छ भनेपछि यो पेसाबाट चाहिँ हामी चाहिँ माथि जान सक्दैनौँ, हामी चाहिँ केही लेबर सेबर ड्राइभर साइबर सिक्यौँ भनेपछि अनि हामी अलि माथि जान्छौँ कि भनेर भन्ने चाहिँ उनीहरूमा चाहिँ इच्छुक जागेका हुनाले चाहिँ यो माटाका भाँडातिर चाहिँ त्यति इच्छुक छैनन्।
प्लास्टिकका भाँडाले बजार ढाक्न थालेपछि माटोका भाँडाप्रतिको आकर्षण घट्दै गएको छ, जसका कारण कुमाले समुदायका युवा पुस्ता वैकल्पिक पेसाको खोजीमा छन्।
सिक्दैनन्, सिकेका छैनन्, त्यतिको सङ्गतै गर्दैनन्।
किन नगरे होलान् जस्तो लाग्छ?
अब उनीहरू एकातिर हिँड्छन्, म एकातिर। अब बनाउँछु म त चिनाहरू छन् भन्छु र बनाउने होइन बा भन्छ।
बजार व्यवस्थापनको समस्याले गर्दा निर्माण गरिएका भाँडाहरू घरमा नै थन्काउनु परेपछि माटोका भाँडा बनाएर घर खर्च चलाउन पनि समस्या हुने गरेको छ।
अहिले के छ भने अलिकता यो भट्टी बनेर राम्रो भएको छ, त्यसले भाँडासाँडा अलिक कम फुट्छ, त्यही भएर अहिले केही बच्चाहरूलाई पढाउनलाई ठ्याक्कै हुन्छ, त्यो यो पैसा बचाउन भरि सकिन्न।
माटोको भाँडा बनाउने पेसा लोप हुँदै जान थालेको भन्दै दाङका स्थानीय तहले पेसा संरक्षण र सिप विकासका लागि पहल थालेको छ।
उहाँहरूको मागलाई चाहिँ अब विधिसम्मत तरिकाले कानुनी रूपमा मिलेसम्म चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ हामी पनि लागिरहेका छौँ, हामी पनि चिन्तित छौँ। यसको लागि केही कामहरू पनि बढिरहेको अवस्था छ।
संरक्षण र प्रवर्धनका लागि सिप सिकाउने व्यवस्था गरिए पनि भाँडा बनाउने माटाका लागि भने चुनौती नै छ। सबैजसो अतिक्रमण भएका कारण भाँडा बनाउने स्तरको माटो चिम्टाइलोको समेत अभाव देखिएको छ। शरद रेग्मी, दाङ।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब हुवावेको प्रतिबन्ध सम्बन्धी प्रसङ्ग। चीनको प्रविधि क्षेत्रको कम्पनी हुवावेलाई अमेरिकी सेवा र वस्तु बिक्री गर्न लगाइएको प्रतिबन्ध थप 3 महिना बढाउने अमेरिकी निर्णयप्रति हुवावेले आपत्ति जनाएको छ। चीनका लागि गुप्तचरी गरेको आशंकामा हुवावेलाई प्रविधि र अन्य सामान बिक्री गर्न अमेरिकी कम्पनीमाथि लगाइएको रोक अव्यवहारिक भन्दै हुवावेले आपत्ति जनाएको हो। अमेरिकी वाणिज्य विभागले अमेरिकी कम्पनीमाथि हुवावेलाई सेवा र वस्तु खरिद बिक्रीमा रोक लगाएको यो दोस्रो पटक हो। पहिलो पटक लगाइएको 3 महिने प्रतिबन्ध समाप्त भए लगत्तै पुनः 3 महिना थप गरिएको हो। वाणिज्य विभागले हुवावेसँग कारोबार गर्ने 46 कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। हुवावेसँग कारोबार गर्ने 100 भन्दा बढी कम्पनी रहेका छन् र अरूमाथि पनि यस्तै रोक लगाइने सम्भावना रहेको छ। अमेरिकी अधिकारीहरूले यसै वर्षको सुरुमा पहिलो पटक प्रतिबन्ध घोषणा गरेका थिए। हुवावेले चिनिया गुप्तचर निकायलाई गोप्य सूचना सङ्कलन गरी उपलब्ध गराउने र त्यसबाट राष्ट्रिय सुरक्षामै खतरा उत्पन्न हुने अमेरिकी तर्क छ। तर हुवावेले अमेरिकी तर्क हास्यास्पद भन्दै आफू विशुद्ध व्यावसायिक संस्था रहेको दावी गर्दै आएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। पुँजीगत लाभकरको विवाद समाधान हुन नसक्दा शेयर बजार निरन्तर घट्दो क्रममा छ। बुधबार बजार सामान्य अङ्कले बढे पनि लगानीकर्ताको मनोबल सकारात्मक नहुँदा शेयर बजार सामान्य अवस्थामा देखिएको छ।
बुधबार शेयर कारोबार सुस्त हुँदा नेप्से परिसूचक झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 0.42 को झिनो अङ्कले बढेर 1214.05 अङ्कमा उक्लिएको हो। बुधबार 161 कम्पनीका 12,70,000 किता सेयर खरिद बिक्री भई 29 करोड 26 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन सबैभन्दा बढी सेयर कारोबार सोल्टी होटलको भएको छ। यो कम्पनीको 4 करोड 20 लाख रुपैयाँको सेयर कारोबार भएको हो। कारोबार रकमकै आधारमा माछापुच्छ्रे बैंक दोस्रो स्थानमा छ। उसको 2 करोड 85 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार 12 समूहको सेयर कारोबार हुँदा 8 समूहको उपसूचक घटेका छन् भने 4 समूहको उपसूचक बढेका छन्। सबैभन्दा बढी ट्रेन्डिङ समूहमा 2.56 अङ्कको वृद्धि भएको छ भने होटल समूहको उपसूचक 0.75 अङ्कले घटेको छ। बुधबारको कारोबारमा विशाल बजार कम्पनीका शेयरधनीले करिब 6% कमाए भने गणपति माइक्रो फाइनान्सका शेयरधनीले करिब 6% गुमाएका छन्। लामो समयदेखि पुँजीगत लाभकर लगायतका विषयको विवाद टुङ्गिन नसक्दा शेयर बजारमा लगानीकर्ताहरूको आशा अनुरूप बजार सुधार हुन सकेको छैन।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
माछापुच्छ्रे बैंकले साउन 6 गतेदेखि भदौ 3 गतेसम्म जारी गरेको 3 अर्ब बराबरको ऋणपत्रमा मागभन्दा बढीको आवेदन परेको छ। बैंकले बजारमा लगानी योग्य रकम अभावका कारण जारी गरेको ऋणपत्रमा अपेक्षाभन्दा बढी आवेदन परेको जनाएको छ। क्रेडिट रेटिङ इक्रा नेपालले बैंकको ऋणपत्रलाई इक्रा NPLA- rating प्रदान गरेको छ। बैंकले कुल 30 लाख इकाइ ऋणपत्र निष्कासन गरेकोमा सामूहिक लगानी कोषलाई छुट्याएको 60,000 सहित 12 लाख इकाइ अर्थात् 1 अर्ब 20 करोड रुपैयाँ बराबरको सर्वसाधारणका लागि खुला गरिएको थियो। त्यस्तै 18 लाख अर्थात् 1 अर्ब 80 करोड बराबरको ऋणपत्र भने बैंकले व्यक्तिगत तौरबाट बिक्रीमा ल्याएको हो। एनएमबी क्यापिटलको बिक्री प्रबन्धकत्वमा बिक्रीमा ल्याइएको बैंकको ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम 11,70,000 कितासम्म आवेदन गर्न पाउने व्यवस्था रहेको थियो। गणपति माइक्रो फाइनान्सले गत आर्थिक वर्ष 2075-76 को कमाईबाट शेयरधनीहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। माइक्रो फाइनान्सको सञ्चालन समितिको बैठकले आर्थिक वर्षको मुनाफाबाट शेयरधनीहरूलाई चुक्ता पुँजीको 7%ले हुन आउने 72,45,000 रुपैयाँ बराबरको बोनस सेयर र कर प्रयोजनको लागि 0.3684%ले हुन आउने 3,81,000 रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भएर लघुवित्तको आगामी साधारण सभाबाट पारित भएपछि मात्र शेयरधनीले पाउनेछन्। हाल 10 करोड 35 लाख रुपैयाँ चुक्ता पुँजी रहेको माइक्रो फाइनान्सको बोनस वितरणपछि चुक्ता पुँजी 11 करोड 7 लाख रुपैयाँ पुग्नेछ। शेखर इन्सुरेन्सको जगेडा कोष 45 करोड 70 लाख पुगेको छ। इन्सुरेन्सको अघिल्लो आर्थिक वर्षको असार मसान्तमा 21 करोड 25 लाख रुपैयाँ जगेडा कोष थियो। त्यस्तै कम्पनीले गत आर्थिक वर्षमा 47 करोड 29 लाख 81 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको छ। इन्सुरेन्सको गत आर्थिक वर्षमा कमाएको यो नाफा अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 18.46%ले बढी हो। अघिल्लो आर्थिक वर्षको यसै अवधिमा कम्पनीको खुद नाफा 39 करोड 92 लाख रुपैयाँ थियो। चुक्ता पुँजी 1 अर्ब 5 करोड 73 लाख रुपैयाँ रहेको कम्पनीको बीमा कोषमा चुक्ता पुँजी सरह रहेको छ। इन्सुरेन्सको महाविपत्ति कोषमा 7 करोड 33 लाख रुपैयाँ सञ्चित छ भने यस अवधिमा कम्पनीले 1 अर्ब 56 करोड 34 लाख रुपैयाँ खुद बीमा शुल्क आर्जन गरेको छ। गत आर्थिक वर्षको यही अवधिमा कम्पनीले 1 अर्ब 59 करोड 19 लाख खुद बीमा शुल्क आर्जन गरेको थियो। समीक्षा अवधिमा कम्पनीको खुद बीमा शुल्क आर्जन 2 करोड 85 लाखले घटेको हो।
अब सुनचाँदी सम्बन्धी प्रसङ्ग। केही दिन स्थिर रहेको सुनको मूल्य फेरि बढेको छ। बुधबार सुनको मूल्य प्रति तोला 300 रुपैयाँले बढेको हो। बुधबार छापावाला सुनको मूल्य 71,300 रुपैयाँ पुगेको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 71,000 रुपैयाँमा कारोबार भएको छ। सुनको मूल्य बढेसँगै चाँदीको मूल्य पनि बढेको छ। बुधबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले बढेर 830 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि सुनको मूल्य निरन्तर उकालो लागेको हो। सुनको मूल्य बढेसँगै सुन खरिद गर्ने भन्दा बिक्री गर्नेहरूको संख्या बढेको व्यवसायीहरूको भनाइ छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। नेपाल भारत संयुक्त आयोगको बैठक काठमाडौँमा। पुनर्निर्माण र हुलाकी राजमार्गका लागि भारतद्वारा 3 अर्बभन्दा बढी सहयोग। संसदीय समितिद्वारा विज्ञापन विधेयक पारित। विज्ञापन क्षेत्र आधुनिक र मर्यादित हुने सांसदहरूको भनाई।
यहाँहरूको अझै धेरै ध्यान जाओस्।
सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पताल निर्माणमा लापरवाही, निर्माण प्रक्रिया नै रद्द गर्नुपर्नेमा सांसदहरूको जोड। र हुवावे विरुद्धको प्रतिबन्ध जारी राख्ने अमेरिकी निर्णयप्रति चीनको आपत्ति, अव्यवहारिक प्रयास भन्दै व्यापक आलोचना। एबी न्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।